नमस्ते, म डाक्टर सहदेव ढुङ्गाना, कार्डियोलोजिस्ट। यो संसारमा बढ्दो रक्तचापको जुन सङ्ख्याले गर्दाखेरि र त्यसले निम्त्याउने जटिलताहरू र त्यसका कारणले जुन मानिसको मृत्यु हुने गर्दछ वर्षेनी, त्यसको बारेमा जनचेतना फैलाउनको लागि यो वर्ष यो मे 17मा वर्ल्ड हाइपरटेन्सन डे मनाइएको छ। र यसको मेन थिम अथवा स्लोगन भनेको "Measure your blood pressure accurately, control it and live longer"। मतलब हामीले आफ्नो ब्लड प्रेसर चाहिँ ठिकसँग नाप्ने र त्यसलाई कन्ट्रोल गर्ने र यसबाट हुन सक्ने जुन मानिसको मृत्युदरलाई चाहिँ घटाउने हो। र यो चाहिँ विश्वका विभिन्न देशहरूले उच्च रक्तचापको कारणले वर्षेनी हुने मृत्युको कारण बढ्दै गएको कारणले यसको बारेमा जनचेतना फैलाउनको लागि विभिन्न देशहरूले मिलेर एउटा लिग बनाए, वर्ल्ड हाइपरटेन्सन लिग भन्छ। र त्यसले चाहिँ नि हरेक मे 17मा चाहिँ यो जनचेतना फैलाउनको लागि वर्ल्ड हाइपरटेन्सन डे मनाउने गरेको छ। र नेपालमा हेऱ्यौँ भने हरेक चारजनामा एकजनामा चाहिँ उच्च रक्तचाप देखिन्छ। यसको कारणले विभिन्न किसिमका अङ्गहरूलाई असर गर्ने, मुटु फेल हुने, हार्ट एट्याकको सङ्ख्या बढ्ने, मस्तिष्कघात बढ्ने, हात गोडाहरूको नसाहरू बन्द भएर अङ्गभङ्ग हुने, आँखाको दृष्टि कम हुने अथवा हाम्रो यौन दुर्बलता हुने विभिन्न कारणहरू हुने गर्दछन्। त्यसले गर्दाखेरि यस्ता जटिलता कम गर्नको लागि हामीले आफ्नो ब्लड प्रेसरलाई नियन्त्रणमा राख्नुपर्छ। र वर्षेनी लगभग 1 करोड मान्छे चाहिँ यो ब्लड प्रेसर उच्च हुनुको कारणले मृत्यु हुने गर्दछ। र संसारमै हेर्ने हो भने लगभग 30% मानिसमा चाहिँ यो उच्च रक्तचाप देखिने गरेको छ। र विशेषतः यो low and middle income countries, हाम्रो नेपाल जस्तो देशमा चाहिँ धेरै नै यसको जटिलता देखिएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैले आफ्नो साथसाथै आफ्नो घर परिवारमा अथवा समुदायमा बेला बेलामा रक्तचापको मापन गरेर यदि उच्च रक्तचाप छ भने त्यसलाई कन्ट्रोल गर्ने उपायहरू अपनाउनुपर्छ। र यदि डक्टरको परामर्श अनुसार औषधि खानुपर्छ भने पनि नियमित औषधि खायो भने हामीले आफ्नो अङ्गहरूलाई बचाउन सक्छौँ, अङ्ग भङ्ग हुनबाट बच्न सक्छौँ, मुटुलाई हामीले बलियो राख्न सक्छौँ, हृदयघात अथवा यो मस्तिष्कघातबाट बच्न सक्छौँ र अन्य विभिन्न जटिलताहरूलाई पनि हामी कम गर्न सक्छौँ। अब यसलाई कम कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिले त हामीले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनुपर्छ, जस्तो कि हामीले दैनिक व्यायाम गर्ने, आफ्नो तौललाई कन्ट्रोल गर्ने, आफ्नो हाइट अनुसार तौललाई चाहिँ नि नियन्त्रणमा राख्नु पर्यो, मोटोपनलाई कम गर्ने अनि नुनहरू सकेसम्म कम खाने, प्रशोधित कुराहरू जस्तै नुन, मैदा, अन्य प्याकेटमा राखिएका अथवा बट्टामा राखिएका जुन प्रशोधित रेडिमेड जङ्क फुडहरूलाई सकेसम्म कम गर्ने, धुम्रपान नगर्ने, अल्कोहलिक ड्रिङ्क्सहरू कम गर्ने र यो रेडिमेड कोल्ड ड्रिङ्क्सहरू, इनर्जी ड्रिङ्कहरू खाँदै नखाने। त्यो साथसाथै अन्य अत्यधिक नुन राखिएका, भण्डारण गरिएका कुराहरू नखाने र हामीले दैनिक रूपमा व्यायाम गर्ने र बेला बेलामा यो ब्लड प्रेसरलाई मेजर गरेर त्यसलाई नियन्त्रणमा राख्ने। र हामीले यो कुरा हामी आफ्नो आफूमा अथवा घर परिवारमा अथवा समुदायमा फैलाएर यो उच्च रक्तचापबाट हुने जुन जोखिम छ त्यसलाई कम गर्नको लागि हामीले सहयोग गरौँ भन्ने आह्वान गर्दछु। र यही स्लोगनको साथ हामीले यो मे 17मा चाहिँ उच्च रक्तचाप दिवस चाहिँ मनाउने, संसारभरि मनाउने गरिएको छ।